र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग को हुनुहुन्छ भनेर यहाँले स्टेटस हेरेर थाहा पाइहाल्नु भएको छ। पाउनु भएको छैन भने उहाँको फेस नै काफी छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। आज हामी छौँ आर्टिस्ट नेपालको कार्यालयमा, पुतली सडकमा छौँ र तपाईँलाई मन लागेका कुराहरू पार्वतीजीलाई केही सोध्न मन लागेको होला, किनभने धेरै शुभचिन्तक हुनुहुन्छ देश विदेशमा र संसारैभरिबाट हामीलाई एकैसाथ हेरि पनि रहनु भएको छ। उहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ है। पार्वतीजीलाई धेरै कुराहरू आज सोध्ने अवसर यहाँले प्राप्त गर्नुभएको छ र सोध्नुहोला पनि भन्छौँ हामी। र पार्वतीजी के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ महोत्सवहरू लागिरहेको छ ठाउँ ठाउँमा, जिल्ला जिल्ला कुद्ने तयारीहरू भइरहेछ, कुदी पनि सकेको छ कति ठाउँमा त। अनि अहिले सुटिङतिर पनि व्यस्त छु।
सुटिङ भनेपछि तपाईँको अहिलेसम्म अभिनय गर्नुभएको गीत 500 भन्दा बढी नागिसकेको छ।
हजुर
अहिले चाहिँ कस्ता खालका गीतमा गर्दै हुनुहुन्छ? लोकगीतमै गर्दै हुनुहुन्छ कि?
होइन, म पूर्वेली लोकगीतहरूमा पनि गरिरहेको छु, आधुनिक पनि गरिरहेको छु, फाटाफुट्ट। अनि अब धेरै चाहिँ मेरो दोहोरी नै हुन्छ भनौँ न।
पूर्वको उदयपुरमा जन्मिनुभयो र काठमाडौँमै तपाईँको शिक्षा दीक्षा सबै कुराहरू भयो र पूर्वमा जन्मेको मान्छे काठमाडौँमा शिक्षा दीक्षा, तर पनि तपाईँ पश्चिमी गीतले बढी चिनिनु भयो है?
त्यो भाग्य खेल पनि होला। पूर्वमा जनियो, अब काठमाडौँ मध्यमा चाहिँ हुर्कियो, त्यसपछि अब साथीभाइ अनि मेरो व्यावसायिक पाटो चाहिँ फेरि पश्चिमेलीतिर भयो कि।
पश्चिमेलीतिर जानुभयो तपाईँ र त्यत्रो गीतहरू भइसकेको छ होइन? सुरुवाती दिन सम्झनु पर्दाखेरि कसरी सम्झनुहुन्छ, कसरी तपाईँ यो क्षेत्रमा आउनुभयो?
प्रायः सबैलाई थाहा छँदैछ। म अब छमछमी रियालिटी सोबाट फर्स्ट सिजन फर्स्टको कन्टेस्टेन्ट थिएँ।
हजुर हजुर।
त्यहाँ चाहिँ टप 5सम्म पुगेर म एलिमिनेट भएँ। त्यसपछि चाहिँ फर्स्ट ब्रेक मलाई शङ्कर विशी सरले दिनुभयो दोहोरी क्षेत्रमा, मेरो त्यहाँबाट चाहिँ स्टार्टिङ भयो। अनि त्यसपछि गएर अब अहिलेसम्म भिडियोजतिरै नाचिरहेको छु। सबैजनालाई आफ्नो डान्स मार्फत खुसी दिलाइरहेको छु।
नृत्यमा चाहिँ मान्छेलाई रुवाउन सकिन्छ कि सकिँदैन? नाचेर चाहिँ अब गीतमा सकिन्छ होइन, दुःख पर्दा मान्छेहरू चाहिँ गीत सुनेर रोएका भेटेका छौँ, नृत्यमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन पार्वतीजी?
सकिन्छ, किन नसक्नेहरू। त्यो गीत अनुसारको त्यो भावमा जस्तै कि हामीले त्यसमा एउटा स्टोरी प्ले गरेर अनि त्यही मार्मिक तरिकाको डान्सहरू गऱ्यौँ भने डान्स मार्फत पनि रमाउन सकिन्छ।
तर तपाईँ बढी रोमान्टिक गीतमा नाच्नुहुन्छ है?
म अलि हँसी खुसी भएर होला सायद रोमान्टिक गीतहरूमै बढी अलिकति।
हेर्दा पनि हँसिली हुनुहुन्छ। पक्कै पनि हँसिली खुसिली पनि हुनुहुन्छ, रोमान्टिक गीतमै बढी पनि नाच्नु भएको छ। लोकगीत बाहेक अन्य आधुनिक गीत, पप गीतहरूमा चाहिँ कतिको गर्नुभएको छ मोडलिङ?
ठिक ठिकै, अब दोहोरी गीतमा अलिकति बढी छ, आधुनिक र पपतिर चाहिँ अलिक कमै छ।
अलिक कमै छ। तपाईँलाई यो क्षेत्रमा ठुलो नाम बनाउनका लागि चाहिँ यो क्षेत्रमा धेरै पटक तपाईँलाई धेरै गीतहरूमा नचाउनु हुने चाहिँ शङ्कर विशी हो भन्दा फरक नपर्ला?
नपर्ला।
उहाँले नै यो क्षेत्रमा लिएर आउनुभयो।
उहाँले नै हो मेरो अब गुरु, अब उहाँ सबै अभिभावक सबै हुनुहुन्छ। उहाँले मलाई यहाँसम्म अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ। फरक पर्दैन।
सँगै काम गर्दै जाने क्रममा नामहरू जोडिन्छन्, त्यस्तो बेला कस्तो लाग्छ यहाँलाई? तपाईँको गुरु हुनुहुन्छ होइन, यहाँ कस्तो छ भने यो फिल्डमा चाहिँ अलिकति बढी हामीले एउटा मान्छेसँग 5 पटकसम्म बसेर कफी खायो भने पनि त्यहाँनिर नाम जोडिदिने प्रचलन चाहिँ एकदमै बढ्दछ।
त्यो त अब मान्छे गुना हो, कसरी अब चिन्ने जान्ने बुझ्ने र हामीसँग नजिक हुने जति पनि हुनुहुन्छ हाम्रो साथीहरू, साथीभाइ, अब हाम्रो फिल्डको मान्छेहरू, उहाँहरूलाई चाहिँ के हो खास गरी भन्ने कुरा स्पष्ट थाहा छ। तर थाहा नपाउनुहरूले चाहिँ अब भन्नुहुन्छ, तर त्यो खास गरी त्यसको केही पनि भ्यालु छैन।
साँचो कुरा छँदैछ, मान्छेले के के भन्छ त्यो सुनेर हिँड्ने कुरा त पक्कै पनि भएन।
साँचो कुरा हजुर।
र धेरै चाहिँ पछिल्लो समय चाहिँ यस्ता कुराहरू पनि आउँछन् र अलिकति सोच परिवर्तन हुँदै पनि गएको छ, यो हामीले स्वीकार्नु नै पर्छ। र तपाईँ सानो छँदाखेरि कस्तो स्वभावको हुनुहुन्थ्यो पार्वतीजी?
म सानो छँदाखेरिमा चाहिँ ठ्याक्कै अब अलिकति ड्याडी ममले भनेको मान्ने, अलिकति असलै थिएँ जो ड्याडी ममले भनेअनुसार बुझ्ने छोरी, अनि अब डान्स एकदमै मनपर्ने सबै थियो होला। बच्चामा हुनुपर्ने गुणहरू कस्तो हुन्छ, चञ्चले सबै सबै थियो होला सायद। बच्चाको ठ्याक्कै मलाई त थाहा भएन, तर
मम्मी बाबाले भन्नुहुन्थ्यो नि तिमी यस्तो खालको थियौ भनेर पछि?
मम्मी ड्याडीले भन्ने अनुसार चाहिँ अब ठ्याक्कै अहिले एक्ज्याक्टली यो यस्तो एक्सिडेन्ट त्यो चाहिँ थाहा भएन। जे होस् उहाँले भन्ने मान्ने, भनेको मान्ने, अब बुझ्ने छोरी थियो भनौँ न, मलाई ठ्याक्कै भन्न आएन।
तपाईँहरू कतिजना छोराछोरी?
मेरो भाइ एकजना अनि म।
दुईजना मात्रै हुनुहुन्छ। मम्मी बाबा अहिले के गर्नुहुन्छ?
मम्मी हाउसवाइफ हो, ड्याडीको चाहिँ फार्मिङको बिजनेस छ।
बिजनेस गर्नुहुन्छ ड्याडी चाहिँ। र स्कुलको कुराकानी सम्झौँ, फर्स्ट दिन तपाईँ स्कुल जाँदाको अनुभव सेयर गर्नु न, कस्तो फिल भएको थियो? तपाईँको स्कुलको नाम के हो?
मैले स्कुल चाहिँ धेरै चेन्ज गरेँ। नर्सरी मेरो चाहिँ अरुणोदय उच्च मावि थियो, अनि त्यसपछि गएर सिद्धार्थ बोर्डिङ स्कुल, अनि त्यसपछि गएर हिलारी बोर्डिङ स्कुल, अनि त्यसपछि गएर 2 क्लासदेखि चाहिँ रेगुलर अरुणिमा हायर सेकेन्डरीमा पढेँ। त्यसपछि मेरो +2 चाहिँ जयदेवकोटा मल्टिपलमा भयो। त्यसपछिको चाहिँ म आरआरमा कन्टिन्यू भने पनि हुन्छ, त्यो ब्रेक भने पनि हुन्छ। अहिले चाहिँ अब पढाइपछि चाहिँ आरआर पछि चाहिँ त्यसमा चाहिँ भइसकेपछि चाहिँ यता म यो मिडिया लाइनतिर पनि छिरेँ। त्यसपछि चाहिँ मलाई अलिकति पढाइ र मिडिया लाइन सँगसँगै लानलाई चाहिँ एकदम हाम्मे हाम्मे पऱ्यो, त्यही भएर त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर यतैतिर लागिरहेको छ।
फर्स्ट दिन स्कुल जाँदा कुनै याद छ तपाईँले कस्तो फिल भएको थियो? अनि त्यसपछि त्यहाँको टिचरहरू देखेर, स्कुलको वातावरण देखेर कस्तो फिल भएको थियो, यसो सम्झिनु त।
सानोको चाहिँ मलाई थाहा छैन, तर म क्लास 2मा हुँदाखेरिमा चाहिँ अब ड्याडीले अब हाम्रो त्यहाँ लोकालिटीकै अलिकति राम्रै बोर्डिङ स्कुलमा पढाउनु भएको थियो, अनि नयाँ अब साथीहरू पनि नयाँ, टिचर सबै नयाँ, अलि अचम्म फिल भएको थियो। अनि त्यसपछि फर्स्ट दिन गएँ, साथीहरू बनाउनै सकिनँ, अनि अलिक बोल्न पनि लजाउने धलमलाउने टाइपको त्यस्तो, त्यो अलिक एक्टिभ थिएन कि म त्यति बेला, अलिकति लोसे टाइपको थिएँ, लोसी टाइपको थिएँ।
हजुर।
अनि साथीहरू बनाइहाल्ने बोलिहाल्ने त्यस्तो टाइपको थिएन। अनि त्यसपछि मलाई स्कुलै जान मन लागेन क्या, म त जाँदिनँ त्यो स्कुल, मेरो पहिलेकै स्कुल लगाइदिनु भनेर रुन थालेँ ड्याडीसँग। अनि त्यसपछि होइन, अब त्यसपछि ड्याडीले गएर प्रिन्सिपलसँग कुरा गर्नुभयो, अब साथी यसो अलिकति हेल्प गरिदिनु होला, जाने भनिरहेको छैन स्कुल भन्ने। अनि त्यसपछि भयो। अब
त्यस्तै त्यस्तै भयो। र तपाईँ रोल नम्बर चाहिँ कति हुन्थ्यो स्कुलमा? कस्तो स्टुडेन्ट?
स्कुलमा खासै राम्रो पढ्ने स्टुडेन्ट त होइन, अब सानो सानो क्लासतिर चाहिँ राम्रै पढ्थेँ, तर अलिक ठुल्ठुलो भएपछि डान्सतिर बढी इन्ट्रेस्ट भएको कारणले मेरो इन्ट्रेस्टको विषय नै डान्स थियो। पढाइभन्दा पनि डान्स गर्नु पायो भने रमाउने, पढ्नु परेपछि निन्द्रा लागिहाल्ने टाइपको थियो कि।
कति कक्षा हुँदादेखि चाहिँ तपाईँ डान्स गर्न थाल्नुभयो?
म त नर्सरीदेखि नै स्कुलमा जे होस्, नर्सरीदेखि नै, नर्सरी 1-2 क्लासदेखि नै स्कुलमा डान्स कम्पिटिसन हुन्थ्यो। फर्स्टमा मैले फर्स्ट मेरो स्कुलमा सो गरेको गीत चाहिँ लुकी छुपी लुकी छुपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले भने, त्यसमा फर्स्ट टाइम मैले त्यो गीतमा नाचेर चाहिँ अब प्राइज जितेको थिएँ, त्यो 1 क्लासमा थियो।
वान क्लासबाटै यहाँले चाहिँ नाच्न सुरु गरिसक्नु भएको थियो।
हजुर।
के मतलब घर परिवारबाट नाच छोरी भन्नुहुन्थ्यो कि तपाईँलाई आफै अट्टो मनमा चाहिँ होइन म डान्स गर्छु, गीत बज्ने बित्तिकै नाच्ने, कि कसरी तपाईँको प्रेरणा चाहिँ के भयो त डान्स गर्नुको लागि?
ड्याडीले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो। गीत बज्नु बित्तिकै नाच्ने चाहिँ म अब सानैदेखि नै ड्याडीले भन्नुहुन्छ टुकु टुकु हिँड्नेदेखि नै नाच्थेँ अरे म। अनि त्यसपछि यसलाई चाहिँ नाच्नतिर अलिकति इन्ट्रेस्ट रहेछ भन्ने ड्याडीले थाहा पाउनु भएर चाहिँ अब त्यतैतिर अलिकति केन्द्रित गराउनु भयो। अब स्ट्रिटहरूतिर पनि लगाइदिनु भयो। सानैदेखि नै नाच्थेँ। अब ड्याडी अफिसबाट थकित भएर आउनुहुन्थ्यो घर, अनि एक डान्स चाहिँ मैले हानिदिइहाल्नु पर्ने ड्याडीलाई रिफ्रेस गराउनलाई।
ड्याडीलाई चाहिँ अलिकति रिफ्रेस गराउनको लागि ड्याडी जब
अनि ड्याडीले अहिले भन्नुहुन्छ कि यस्तो थकित भएर आउँथ्यो घरमा, अनि छोरी नाच्देऊ त छोरी भनेर भन्नुहुन्थ्यो अरे। अनि म चाहिँ फेरि नलजाउने अरे, हे यसो पनि नगर्ने अरे के हुन्छ भनेर गरेर नाच्दिहाल्ने अरे। अनि ड्याडी चाहिँ पुरा आनन्द फिल गर्नुहुन्थ्यो अरे।
नाचेर चाहिँ पैसा चाहिँ कति कक्षा पढ्दादेखि कमाउन थाल्नुभयो?
नाचेरै पैसा कमाउने भन्दा नि कस्तो थियो भने सिस्टम, अब यो अब खास गरी भन्नु नहुने कुरा हो होइन, तर स्कुल लाइफमा चाहिँ अब एकचोटि फर्स्ट बेस्ट डान्सरको उपाधि अब भनौँ न स्कुलमा बेस्ट डान्सर भइसकेको थिएँ म डान्स कम्पिटिसन भएर।
हजुर
अनि त्यहाँ बेस्ट डान्सर भइसकेपछि चाहिँ अब त्यहाँ स्कुलमा जति पनि प्रोग्रामहरू हुन्थ्यो त्यो चाहिँ सबै मैले ह्यान्डलिङ गर्ने, कोरियोग्राफ गर्नेदेखि लिएर यताउति सबै टाटाफ्याट, अब क्याप्टेन स्याप्टेन पनि भइहाल्ने, कसैले बनाइदियोस् नबनाइदियोस् आफै क्याप्टेन भएर होइन, अनि सबैलाई डान्स सिकाउन थालिहाल्ने।
हजुर, आफै भइहाल्ने।
अब स्कुलमा प्रोग्रामहरू छ र त्यो डान्स राखेको छैन भने नि प्रिन्सिपललाई गएर रिक्वेस्ट गरिहाल्ने, एउटा डान्स त राख्नै पर्छ सर भनेर। किनभने अब मलाई डान्स टिचर सरले चाहिँ ड्रेसबाट चाहिँ अब जस्तै कि त्यो ड्रेसबाट चाहिँ अब यस्तो यस्तो हुन्छ, तिमीले ड्रेस ल्याउने स्याउने सबै तिमीले गर, दुःख गर, अनि त्यहाँबाट चाहिँ सर्टेन कमिसन तिमीलाई छुट्याइदिया हुन्छ, अनि त्यो चाहिँ तिमीले नै राख्ने गर भनेर भन्नुभएको थियो।
अह अह।
अब त्यो यसो गर्दाखेरिमा कहिले 200 300 त्यस्तो कमिसन आइरहेको थियो।
पैसा आउने। अह
अनि त्यसपछि त्यसकै लागि भयो भने मैले चाहिँ ल है भनेर यता क्याप्टेन स्याप्टेनको भूमिका निभाउँथेँ। अनि त्यहीँबाट अब हुन्छ नि पकेट मनी भइरहेको थियो।
अह।
अब ड्याडी मम्मीलाई त्यति साह्रो मलाई दिनदिनै चाहियो भनेर भनिराख्नु पर्दैन थियो।
माग्नु नपर्ने।
त्यहीँबाट चाहिँ अब मेरो फुलफिल भइरहेको थियो पकेट मनीहरू।
हजुर, त्यही हो। कला क्षेत्रमा शिक्षाको कतिको आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई?
पर्छ नि, अहिले त अब सबैजना पढेर अनि जानेर बुझेर आउनुभएकाहरू छ। अब दिन प्रतिदिन कम्पिटिसन लेभल हाई हुँदैछ होइन।
अह।
अब त्यही भएको कारणले गर्दाखेरिमा त मलाई त एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
शिक्षा चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ। स्कुल पढ्दा अथवा कलेज पढ्दाको कुनै पनि बिर्सनै नसक्ने अविस्मरणीय क्षण छ? सुनाइदिनु न एउटा।
स्कुल पढ्दाखेरिमा एकचोटि अब म सबै कुरातिर अलिक एक्टिभै थिएँ कि, अब खेलौँ अब गरौँ भन्दाखेरिमा नाइ भनेर पछाडि हट्ने छैन, जेमा नि हात हालिहाल्ने टाइपको।
अह।
अनि त्यसपछि त्यो गर्दाखेरिमा एकचोटि चाहिँ फुटबल म्याच हाम्रो स्कुलमा भयो। अब गर्ल्सहरू हामी हाफ टाइममा फुटबल खेलिरहेको थियौँ कि, अनि फुटबल खेल्ने क्रममा चाहिँ त्यो दिन चाहिँ मैले चाहिँ अब जहिले अब त्यो जर्सी लाएर खेल्ने, त्यो दिन चाहिँ स्कर्ट लाएर खेल्दाखेरिमा त्यो आवेशमा आउँदाखेरि बिर्सेछु कि स्कर्ट लाएको छु भनेर, जर्सी नै लाएको छु भन्ने त्यो भ्रम परिरहेको रहेछ क्या।
हजुर।
अनि उताबाट फुटबल उडेर आउँदाखेरिमा एक हाई किक हानिदिएको त गेम टिचर त आँखा छोपेर पुरा आ गरेर डराइरहनु भयो क्या। अनि म त्यसपछि एक किक हानेर राउन्ड किक हानेर घुमेर यसरी हेर्दा त म पनि छक्क परेर म त्यसपछि फुटबल दिनभरि खेलिनँ त्यहाँबाट चाहिँ। त्यस्तो भएको छ।
त्यस्तो एकदमै त्यो बिर्सनै नसक्ने क्षण भएको रहेछ। स्टेजमा कार्यक्रम गर्दाको कुनै बिर्सनै नसक्ने क्षण छ?
छ नि एउटा छ, त्यो एउटा कार्यक्रममा चाहिँ कस्तो भने फर्स्ट टाइम लेङ्गा लगाएको।
अह।
सधैँ अब हामी धोती चोलो अब लोक प्याटर्नको गीतहरूमा अनि एकदम सांस्कृतिक झल्काउने गीतहरूमा कल्चरल गीतहरूमा मात्र नाच्ने गर्थ्यौँ कि।
हजुर।
अनि एकचोटि चाहिँ फर्स्ट टाइम लेङ्गा लगाएको, अब त्यो लेङ्गाको खिप फुस्किया रहेछ, खिप रहेन रहेछ।
हजुर। हजुर।
अनि साथीले खै आइज म लगाइदिन्छु भनेर सेफ्टी पिन लगाइदिएको थियो। साथीले सेफ्टी पिन चाहिँ लगाइदिएछन् होइन, त्यसको त्यो सेफ्टी पिनमा त्यो जे होस् पुरै तरिकाले लगाइदिएन चाहिँ घुसारी मात्रै दिएछन् के।
अह अह। अह।
अनि त्यहाँबाट मलाई हुन्छ भनेर रेडी भएर नाच्न गएँ स्टेजमा। नाचेँ, आधी नाच्दाखेरिमा त मेरो लेङ्गा त फात्त
ओ,
तल। अनि मेरो बारो आ गरेर लेङ्गा समातेर स्टेजबाट कुदेर मान्छे स्टेज खाली मान्छे बाहिर।
यो चाहिँ कहिले भएको हो?
त्यो कति 10-11 क्लास पढ्दाखेरिमा ठुलै भइसकेको थियो।
10, 11 पढ्दाखेरि चाहिँ त्यस
अब साथीलाई कराउनु नि भएन, उसले पनि भन्न चाहिँ यो खिप लगाए रामसरले भनेर चाहिँ मैले सुनेन छु कि। अब आफ्नो चाहिँ डान्सको कन्सन्ट्रेसन उतातिर ध्यान भयो, यतातिर खिप फुस्केर निस्किया नै थाहा भएन छु कि। खिप फुस्केर भन्दा त्यो उसले खिपै राम्रोसँग लगाइदिएर रहेन रहेछ क्या।
अह, त्यस्तो भएको थियो।
आदि काम किन गर्दैनु।
सुटिङको चाहिँ एउटा क्षण बताइदिनु न। सुटिङमा पनि विभिन्न हुन्छ नि, कहिले के बिर्सिन्छ, कहिले के हुन्छ,
सुटिङको कहिले त्यो सुटिङको चाहिँ ठ्याक्कै थाहा छैन त्यस्तो।
त्यस्तो अहिले सम्झनामा आएन।
अब सुटिङको चाहिँ कस्तो हुन्छ भने अब यो चाहिँ भन्नै पर्ने कुराहरू छ।
आए।
कहिलेकाहीँ अब सुटिङमा अब लेङ्गाहरू यति घुँडासम्मको लगाइएको हुन्छ, अनि त्यसपछि घुम्दाखेरिमा अब भित्री वस्त्र कहिलेकाहीँ आकल झुकल देखिन्छ क्या।
देखिन्छ। अँ।
अनि एउटा गीतमा मैले चाहिँ अब त्यस्तो त्यो नराम्रो पनि थिएन, अब यतिसम्मको लेङ्गा लाएर नाचिएको थियो, ठ्याक्कै घुम्दाखेरिमा त्यो अब भित्रीको अब त्यो देखिएछ होइन। अनि त्यसपछि त्यो चाहिँ खास गरी त्यो भिडियोमा चाहिँ राखेको छैन त्यो क्लिप्स। अब भ्युवर्स बढाउनको लागि चाहिँ प्रोड्युसर साहबले चाहिँ त्यही चाहिँ ठ्याक्कै खिचेर त्यो अगाडि राख्छ नि त्यो पोस्टर डिजाइनिङ के, त्यस्तो गर्नुभएछ कि।
अँ। त्यो चाहिँ अब त्यसले चाहिँ त्यस्तो कुराले चाहिँ तपाईँलाई कतिको असर पार्छ फेरि?
त्यो त असर पारिहाल्छ नि। मेरो साथी अब मेरो फेसबुक, मैले फेसबुकमा सेयर गर्छु त्यस्तो, मेरो अब नयाँ भिडियोहरू आउनु बित्तिकै फ्यान पेजमा सेयर गर्छु सबै। अब मेरो फेसबुकमा सबै मेरो रिलेटिभ्स, मेरो दाजुभाइ दिदीबहिनी सबैजना छन्, उनीहरूले त मलाई के गरायो भनेर कमेन्ट गरिहाल्छन्। अनि त्यसपछि मैले यो किन यस्तो गर्दै भनेर डाइरेक्टर साहबलाई पनि यो गराइदिएँ। प्रोड्युसर साहबले अलिकति भ्युवर्स बढाउनलाई यो गर्नुभयो नि, अब के गर्नु भनौँ न।
त्यस्तो कुराहरू हुन्छ।
जमाना यसरी चलिरहेछ,
जमाना यसरी चलिरहेको छ। यस्तो भइरहँदा पनि तपाईँले आफ्नो ठाउँबाट एकदमै राम्रो परिचय बनाएर अघि बढिरहनु भएको छ होइन। पार्वती राईको यस्तो अरे, पार्वती राईको त्यस्तो अरे भन्न सुन्नमा आएको छैन, नराम्रो कुराहरू नआओस्, हामी यही पनि चाहन्छौँ। र कसरी मेन्टेन गर्नुहुन्छ तपाईँ यस्तो कुराहरू?
प्रार्थना गर्दैछ।
अब कति डान्सरहरूको, मोडलहरूको विभिन्न गसिपहरू सुनिन्छ होइन, तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ?
अब त्यो त कतिले त साहसै गर्दैनन्, यो त डेन्जर छ, यसले त फेरि गाली गरिहाल्छ भन्ने टाइपको छुच्ची छ भन्ने पनि कतिले त साहसै गर्दैनन्, साहस गरिहाल्यो भने पनि अब त्यही हो, फोनमा एक दुई गाली गरिन्छ अनि भइगयो नि त भन्ने त्यही त हो नि लास्टमा।
छुच्ची छ।
अब कतिलाई चाहिँ सम्झाएर पनि सम्झिने खालकाहरू पनि छन्, अब यस्तो नगरिदिनु होला, हेर्नुहोस् मेरो छुट्टै खालको रेपुटेसन छ, त्यही भएर चाहिँ अब मिलाएर गरिदिनुहोस्, राम्रो कुरा लेखिदिनुहोस्, सत्य तथ्य लेखिदिनुहोस्, बङ्गाएर नलेखिदिनुहोस्। कुनै एउटा इन्टरभ्यू हामीले चाहिँ मैले यस्तो गरेँ भन्दाखेरिमा उसलाई चाहिँ त्यो बङ्गाएर त्यो के भ्युवर्स बढाउनको लागि अर्कै गराइदिरहेको हुन्छ क्या।
आफ्नो फाइदाको लागि अरूलाई बिना काममा प्रयोग त गर्नु भएन नि होइन?
हो भएन नि त, हरेक एङ्गलबाट प्रयोग गर्न खोज्ने, के भन्नु अब।
यहाँ महिला मोडलहरूको समस्या यस्तै यस्तै नै छ।
त्यही त भने,
त्यही पनि आफ्नो परिचयलाई एकदमै स्ट्रङ बनाएर राख्नु भएको छ पार्वतीजी, साँच्चै खुसी लाग्छ। र के रहेछ यो अङ्ग प्रदर्शनै गर्नु आवश्यक छ त? मोडलिङ भनेको त त्यो मात्रै त होइन होला, ग्ल्यामर भनेको त देखाउनु मात्रै ग्ल्यामर होइन होला, मान्छे यसरी हेर्दा नै देखिनु पर्यो कि त्यो चिज होइन?
त्यही त। अब कतिमा देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। कला भनेकै त्यही त हो नि, भन्नुहोस् न।
हजुर
अब गीत मार्नु भएन, गीतले जे भनेको छ, अब म एउटा मोडलको हिसाबले अब कुरा गर्दाखेरिमा चाहिँ कुनै भिडियो गरिरहेछौँ हामी, त्यो भिडियोमा चाहिँ भिडियो अब गीत आउँछ हामीमा होइन, त्यो गीतले के भनेको त्यो अनुसार त हामीले प्रस्तुत हुनु पर्यो, तर त्यसमा चाहिँ त्यस्तो भल्ग्यारिटी दिनु भएन, ग्ल्यामर हुनुपर्छ भिडियो एभ्रिथिङ होइन, तर त्यसमा चाहिँ त्यो ग्ल्यामर दिने पनि कला त हो होइन, भल्ग्यारिटी त त्यो कला होइन नि त त्यो त होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ मिलाएर गर्न सक्यो भने राम्रो हुन्छ। अब त्यसलाई एकदम त्यो नजानी नजानी ए भयङ्करै गर्छु भनेर ए तडक भडक गरेर जे पाइ त्यो गर्न थाल्यो नि, त्यसलाई चाहिँ ग्ल्यामर भन्छ जस्तो लागिरहेको छ क्या मलाई।
जे पाए त्यही चाहिँ गर्नु भएन।
अब आफ्नो ठाउँमा भइरहेको कुराहरू पनि जबरजस्ती अब सोअप गर्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ अलिकति आपत्ति
त्यस्तो हुन्छ। र महिला मोडलहरूलाई चाहिँ अलिकति डाइरेक्टर प्रड्युसरहरूले प्रयोग गर्न खोज्छन् भन्छन् नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
प्रयोग गर्न खोज्छन् होइन, प्रयोग गराउन खोज्ने कि नखोज्नेमा धेरै हुन्छ क्या। अब मान्छेको मानसिकता सबैजना पोजिटिभ भन्ने हुँदैन हेर्नुहोस्, फिल्डमा हरेक फिल्डमा, हाम्रो यो मिडिया फिल्डमा, यो मिडिया फिल्डमा हरेक ठाउँमा हुन्छ।
हुँदैन, यहाँ मात्रै होइन के?
तर महिला स्ट्रङ भएर ओइ भनेर खबरदार भन्यो भने कसैले पनि आँट गर्दैन सेकेन्ड टाइम के। अब त्यो चाहिँ हामीले नै आफैमा भर पर्ने कुरा हो।
आफूमा भर पर्छ
त्यो अलिकति स्ट्रिक्ट भएन भने त जसले पनि हेपिहाल्छ नि।
है, अलिकति स्ट्रिक्ट हुन पर्यो, अलिकति स्ट्रङ हुन पर्यो र अरूको लागि प्रयोग होइन कि सकिन्छ भने आफूले पोजिटिभ तरिकाबाट चाहिँ उसलाई ट्रिट गर्नु पर्यो, अगाडि बढ्न सकिहालिन्छ।
प्रयोग गर्ने पनि तरिकाहरू हुन्छ, पोजिटिभली गरौँ न।
पक्कै पनि। तपाईँको नाम कसले राखिदिनु भयो? कति राम्रो, पार्वती।
मेरो चाहिँ एकजना हजुर मम्मीले राखिदिनु भएको अरे, ड्याडीको चाहिँ बुबाको हजुर मम्मी यस्तै भन्नुहुन्थ्यो।
ए हजुर
अब खास गरी पूर्णिमा राख्ने भन्नुभएको थियो अरे फर्स्ट टाइम चाहिँ। अब कन्या राशि हो म होइन, अनि त्यसपछि पूर्णिमा भन्दा सबले पूर्णिमा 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 भनेर नाम बिगार्दै अर्कै नाम निकाल्छ भने, अनि त्यसपछि पार्वती नाम राख्यो भने चाहिँ भगवान्लाई सम्झ्या जस्तो नि भयो, भगवान् पार्वती मातालाई सम्झ्या जस्तो नि भयो, अनि पार्वती कति मिठो नाम भयो, अब पार्वती नै राख्नुपर्छ भन्ने कुरा।
हजुर हजुर हजुर। पार्वतीलाई देखेर पछि लाग्ने शिवजीहरू चाहिँ कतिका छन् नि?
त्यो शिवजी चाहिँ टाइपकाहरू।
शिवजी टाइपको के हुन्छ नि, अब म तिमी बिना मरिहाल्छु होइन, तिमी म बिहा नै गर्नुपर्छ भन्ने टाइपकाहरू।
अब यस्तो अहिलेको जमानामा त त्यस्तो त्यो मरियो, त्यो पहिलाको जमानामा थियो होला अलिकति ट्रु लभहरू, अलिकति टाढा टाढा बसेर माया गर्ने, अनि त्यसपछि यसो आँखाले इसाराले यसरी यसरी छड्के नजर हेर्दै त्यो गर्ने।
बाट पनि प्रेम गर्ने, मै काफी हुने,
अहिले त सिधै I love you भन्नेहरू हुन्छ, त्यो चाहिँ फिलिङ चाहिँ हुँदैन, रमाइलो लाग्दैन क्या त्यो त। के हो के यसले सब झुट बोलिरहेको छ, यो सब नाटक हो जस्तो लाग्छ कि।
सबै नाटक जस्तै लाग्छ। प्रेममा पर्नु भएको छ अहिलेसम्म?
प्रेममा परिन्छ अब त्यो आफ्नो फ्यामिलीबाट स्टार्ट भएर अब एउटा केटी मान्छे भएर जन्मिसकेपछि महिला पुरुषमा त्यो त प्रेम भनेको त आवश्यक कुरा हो। त्यो अब भनि नहालौँ,
कतिपय कुरा आफैसँग राख्दा पनि ठिक नै हुन्छ।
सेक्रेट राख्दा नि ठिक होला।
पक्कै पनि। यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आउनुहोस् भन्नुहुन्छ पार्वती राईले?
बी स्ट्रङ, बी स्ट्रिक्ट, अनि अब अलिकति क्षेत्रको बारेमा बुझेर भनिहाल्यो नि, सबै ठाउँमा दलालहरू हुन्छन् होइन, त्यस्तो यहाँ मात्र होइन सबै ठाउँमा हुन्छ।
यहाँ मात्रै होइन।
त्यसमा चाहिँ कुन तरिकाले पाइला चाल्ने र कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ आफू अलिकति सावधान भएर आउनुहोला। र कस्तो हुन्छ भने तपाईँ पहिले नै चाहिँ केही कुराको ज्ञान लिएर अगाडि नै आउनुभयो भने त्यो ज्ञानले पछिसम्म पनि तपाईँको चाहिँ दीर्घकालीन हुन्छ, अलिकति लङ लास्टिङ हुन्छ कामहरू गर्ने सिलसिलामा होइन। तपाईँ ल अब सिक्छु, पैसा तिर्छु, आज भिडियो खेल्छु भन्नुहुन्छ, आज भोलि एक दिन हिट हुनुहुन्छ, दुई दिन हप्ता दिन महिना दिन हिट हुनुहुन्छ, त्यसपछि अर्को दिन फेरि अर्को भिडियोमा पनि पैसा हालेर खेल्छु भनेर त सक्नु हुँदैन।
भोलि हिट हुन्छु।
That's why त्यो पैसा हालेर खेल्ने सिस्टम चाहिँ खासै राम्रो पनि होइन। त्यसले चाहिँ सच्चा कलाकारको कलाको कदर हुँदैन वास्तवमा भन्नुपर्दाखेरि। त्यही भएर चाहिँ सिकेर आउनुहोस्, ताकि त्यो कुराले चाहिँ तपाईँले सिकेको कुरा, तपाईँको कला चाहिँ भरपुर तपाईँले आफ्नो भिडियो मार्फत अनि आफ्नो कला प्रदर्शन गर्ने एउटा ठाउँ हो होइन।
पक्कै पनि।
तपाईँले त्यहाँ भरपुर आफ्नो कलाहरू चाहिँ प्रदर्शन गर्न सक्नुहुन्छ।
आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ पार्वती?
म त एकदम भाग्यमानी ठान्छु। कहिलेकाहीँ यस्तो हुन्छ नि, कस्तो बाटोमा हिँड्दाखेरिमा अब या अब हामी ठाउँ ठाउँमा हुन्छौँ, अब सबै ठाउँमा गरिबी पनि हुन्छ, धनी पनि हुन्छन् मान्छेहरू होइन। दुइटै केस हेर्दाखेरिमा चाहिँ मान्छेहरू कति साह्रो हुन्छ नि दुःख पाइरहेको रहेछन्, एक छ्याक उ गर्नको लागि कति दुःख मरिहत्ते होइन कति गरिरहेको हुन्छन्।
पक्कै पनि।
त्यो हेरिकन चाहिँ अब ठिकै लाग्छ। अब कलाकार फिल्डमा लागेर एउटा राम्रो नाम अनि इज्जत, प्रशंसा, माया सबै पाएको छु। भाग्यमानी त अब त्यति त हो नि मान्छेले चाहने भनेकै।
पक्कै पनि, पक्कै पनि।
जीवन सार्थक छ, जिन्दगी सार्थक भइरहेछ, बनाउने कोसिस गरिरहेछु, निरन्तरता छ।
तपाईँ हेर्दा एकदमै हौसिली देख्नुहुन्छ होइन, देखिनुहुन्छ, हुनुहुन्छ पनि, फ्रेङ्क पनि हुनुहुन्छ। त्यो मनमा दुईटा कुरा छ हुन्छ जस्तो मलाई लाग्दैन तपाईँलाई हेरेर होइन। र खुसी हुनका लागि के गर्नुपर्छ मान्छेले भनिदिनु न। कति खुसी खोज्दै हिँडेको देख्छु कि म कति मान्छेहरू।
खुसी हुनको लागि दुःख पिर मान्छे कस्तो हुन्छ नि, धेरै किसिमका मान्छे हुन्छ। कोही कोही चाहिँ एकदम धेरै टेन्सन छ, टर्चर छ, अनेक थरी छ भने पनि बाहिर हिँडेपछि घरमा भइन्जेलसम्म हुन्छ त्यो टर्चर, बाहिर हिँडेपछि त्यो टर्चरै बिन्दास के, कि त त्यसो भएर हिँड्नु पर्यो।
बिन्दास।
अनि अब त्यो टेन्सनै लिनु भएन क्या। टेन्सन त लाइफमा दुःख पनि हुन्छ, सुख पनि हुन्छ, दिनदिनै आइरहेको हुन्छ। आज एउटा टेन्सनलाई साफ गर्यो, भोलि अर्को आइपुगिरहेको हुन्छ होइन। अब त्यो टेन्सन भयो यो भयो भने टेन्सन लिन थाल्यो भने कपाल पनि फुल्छ, निधार पनि चाउरी फल्छ होइन। अनि त्यो चाँडै बुढेसकालले छुन्छ भनौँ न। अनि यो एक जुनीको लाइफ हो, रमाइलो गर्ने, कसैलाई मन नदुखाउने, अनि सबैजनासँग राम्रो रिलेसन राख्ने, अनि अब हाँसेर हिँड्ने, दुःख पीडा भुलेर हिँड्ने, कहिले व्यवहारिक पनि हुनुपर्छ सबै।
टेन्सन लियो भने।
त्यो भएपछि चाहिँ खुसी भएर हिँड्न सकिन्छ होला, चाँडै बुढी बुढेसकाल लाग्दैन होला सायद।
त्यस्तो त्यस्तो हुन्छ होला सायद भन्नुहुन्छ। कतिको इमोसनल हुनुहुन्छ? आँसु कतिको चाँडो आउँछ आँखाबाट?
लास्टै चाँडै आउँछ नि मेरो त आँसु त, अलिकति मन दुख्ने बित्तिकै हो फेरि।
हो र? पछिल्लो समय कहिले आँसु झराएको थियो?
पछिल्लो समय ठ्याक्कै थाहा भएन।
बिर्सिनु भयो। लगभग कति दिन अगाडि? 7 दिन अगाडि रुनु भएको थियो?
फिल्म हेऱ्यो भने त रुइहाल्छु म त।
ए
अलिकति त्यो हुन्छ नि रुने धुनेवाला फिल्महरू हेऱ्यो भने त उहाँ अगाडि स्क्रिनमा हिरो हिरोइन रुइरहन्छ, म यता रुइरहन्छु।
त्यति इमोसनल हुनुहुन्छ, आँसु चाँडै आउँछ।
अब साथीहरूसँग गयो भने चाहिँ कम्पिटिसन को पहिला रुने भनेर यता हेर्ने होइन, आँखामा त्यसको आँखामा पुरा त्यो के भन्छ आँसु छल्क्या छ कि छैन भनेर, अनि यता हेर्ने यता हेर्ने, आफू चाहिँ पुरा त्यो रुवाएन भनेर पुरा नाटक गरेर बसिराख्ने कि अघि पुसिसकेको हुन्छ कि अलिअलि आँसु चाहिँ।
छ कि छैन यसो हेर्ने? त्यस्तो हुन्छ। नरुने भनेर चाहिँ साथीहरूसँग सल्लाह हुन्छ होला, त्यही पनि मन हो होइन यसो।
सल्लाह चाहिँ हुँदैन, जे होस् त्यो सिन त्यस्तो अलिकति रुने खालको सिन आएपछि कसको चाँडो आँसु आउँदो रहेछ भनेर एक्लै अर्कालाई हेर्ने कि।
ए त्यसरी चाहिँ हेर्नुहुन्छ एक्लै अर्कालाई। र साथीहरूसँग रमाइलो गर्न, ग्यादरिङ गर्न कतिको रमाइलो लाग्छ? कफी खान?
मलाई त एकदम रमाइलो लाग्छ। अब फुर्सदै हुँदैन, एक त सुटिङ महोत्सव यहाँ ऊ दौड्यो यताउति दौड्या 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 हुन्छ। अब कहिलेकाहीँ हप्ताको कहिलेकाहीँ त महिनाको एक दिन मात्र फुर्सद हुन्छ क्या। अनि त्यति बेला चाहिँ साथीहरू कता के छन् फोन सोन डायल गऱ्यो, भेटौँ त आज भन्यो, कफी सफी खायो, फिल्महरू हेर्नु गयो, रमाइलो पनि गर्नुपर्छ। सधैँ काम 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 टोर्चर सोर्चर।
तपाईँसँग धेरै नजिकैका साथीहरूको नाम लिनु न, जो तपाईँ कफी खान जानुहुन्छ, फिल्म हेर्न जानुहुन्छ।
मसँग एकदम नजिक चाहिँ मेरो जानकी तारा मगर भन्ने मेरो एकदम थाहा छ सबैलाई, उहाँ हुनुहुन्छ एक। अनि अर्को चाहिँ आस्था राजजी हुनुहुन्छ, उहाँसँग पनि राम्रो छ।
हजुर,
अब उहाँ पनि एकदम फ्रेङ्क हुनुहुन्छ, उहाँ हुनुहुन्छ, हामी दुईजना छौँ।
पनि एकदम हँसिली, फ्रेङ्क।
अरू पनि छन्,
अरू पनि साथीहरू हुनुहुन्छ। तपाईँको फिल्डभन्दा बाहिरको साथीहरू पनि त हुनुहुन्छ होला?
फिल्डभन्दा बाहिरको त्यस्तो उनै हुँदैन, टाइमै हुँदैन।
सँग त टाइमै मिल्दैन होला फेरि।
अब त्यही हो, फ्यामिलीलाई पनि टाइम दिनु परिहाल्यो।
पक्कै पनि।
भाइ हो मेरो एकदम मिल्ने साथी, भाइसँग पनि अब केही फिल्म नयाँ ल्यायो भने कहिले उसले टिकट काट्ने, कहिले मैले टिकट काट्ने, आज ल तैँले टिकट काट मैले खाजा है त भन्ने, मैले खाजा ल तैँले टिकट है त भन्ने, त्यस्तो सर्टमा
मैले त्यस्तो सर्टमा हुन्छ। तपाईँको लागि आएका केही लाइभ च्याट हेरौँ। मिकन दाहालजी I like Parvati भनेर लेख्नुहुन्छ। प्रकाश राई सही कुरो हो भन्नुहुन्छ। र वीरबहादुर लामा नमस्ते हजुर सन्चै हुनुहुन्छ भन्नुहुन्छ। पक्कै पनि उहाँको फेस देखेर नै उहाँ फ्रेस हुनुहुन्छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। याम बस्नेतजी लेख्नुहुन्छ बेस्ट अफ पार्वती राई भनेर लेख्नुहुन्छ। सागर लिम्बू साह्रै राम्रो छ, मलाई एकदम मनपर्छ भनेर लेख्नु भएको रहेछ। बेग खत्रीजी सो गुड पार्वती भन्नुहुन्छ। हेमु कान्छा गुड लेख्नुहुन्छ। राजपुन
कुरा ठिकै लाग्यो।
धन्यवाद। र दिनेश बान्तबा मलाई त सिधै I love you भन्नु मन लाग्यो भनेर लेख्नुहुन्छ।
आज प्रपोज डे पनि हो।
आज प्रपोज डे पनि हो। पार्वतीजीलाई फेसबुकैबाट प्रपोज गर्दा त किनै गएर त्यो पनि तपाईँहरूको माया हो भन्ने बुझ्छौँ हामी।
अब हिजो रोज डे थियो, कसैले रोज दिएनन् हेर्नुहोस् होइन, आज प्रपोज डे हो, कसैले प्रपोज गरेको छैनन्, तपाईँले गर्नुभएछ, thank you very much, same to you.
मणिराजजी लेख्नुहुन्छ हाई गुड मर्निङ भन्नुहुन्छ। प्रेम सोमाईजी कुरा ठिकै लाग्यो भन्नुहुन्छ। पूर्ण घिमिरे गुड लेख्नुहुन्छ। रोशन मराठा होला होला लेख्नुहुन्छ। नवीन पारखीजी लेख्नुहुन्छ दामी मुस्कान हौ पारुको अरे। यहाँलाई चाहिँ माया गरेर पारु पनि भनिसक्नु भएको छ। छैन यार मेरो कोही उहाँको फेसबुक नेम चाहिँ दामी लेख्नुहुन्छ।
मेरो निकनेम
जेम जेम मगरजी गुड लक पार्वती राई लेख्नुहुन्छ।
छैन यार मेरो कोही अरे अचम्मको रहेछ।
उहाँको फेसबुक नेमै छैन यार मेरो कोही बडो।
म छु, टेन्सन नलिनु।
बाबुराम मगर हेलो लेख्नुहुन्छ। Dev Pandey frankly looking always fresh sis, wish you a bright future भनेर लेख्नुहुन्छ।
Thank you, thank you very much.
Hari Lama Samirji nice लेख्नुहुन्छ। राई प्रेम गुड लेख्नुहुन्छ। सुरेश थापा हाई लेख्नुहुन्छ। सुवर्ण बेहालजी म पनि छु है भनेर लेख्नुहुन्छ।
हामी पनि छौँ है।
धेरै पक्कै पनि धेरै धेरै लाइभ च्याटहरू छ। अलिकति अलिकति के के भइरहेछ हेर्नु न, म निकाल्ने कोसिस गर्नेछु पार्वतीजीको लागि आएको लाइभ च्याटहरू। र संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, हाम्रो कुराकानी सेयर गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। अझै पनि पार्वतीजीलाई केही कुराहरू सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ पार्वतीजीलाई भने।
हाई हेलो बाहेक अरू केही मनमा लागेको कुराहरू छ भने
लागेको छ होइन, पार्वतीलाई सोध्नु थियो भन्ने त्यस्तो केही लागेको छ भने सोध्न सक्नुहुन्छ है। आज चाहिँ प्रपोज डे है, यी विभिन्न डेहरू आउँछन् नि, कतिको विश्वास गर्नुहुन्छ यस्ता डेहरूमा पार्वतीजी?
यो खास गरी विश्वास भन्ने त होइन, त्यो अब फेसबुकमा गएर हेऱ्यो, फेब्रुअरी महिनाको चाहिँ 14 देखि होइन कि कति हो, 14 7देखि चाहिँ अब आज मैले तिनवटा मात्रै हेरेको छु।
14 होइन 7देखि होला, विभिन्न कुराहरू आउँछ 14सम्म।
हिजो रोज डे रहेछ, आज प्रपोज डे, भोलि चक्लेट डे रहेछ।
आज प्रपोज डे रहेछ। ए चक्लेट चाहिँ कोही दिन चाहनुहुन्छ भने दिनुभयो हुन्छ। कतिको मनपर्छ चक्लेट?
ठिकै, खासै त्यति गुलियो खासै त्यति मन पर्दैन मलाई चाहिँ, अमिलो पिरो अलिकति त्यस्तैहरू मात्रै मनपर्छ।
अमिलो पिरो स्पाइसी, स्पाइसी खानुहुन्छ?
हजुर, स्पाइसी त्यस्तो धेरै होइन, तर अमिलो पिरोहरू चाहिँ मनपर्छ।
अमिलो पिरो चाहिँ यहाँलाई विशेष गरेर मन नै पर्छ। र बिहेको बारेमा के भन्नुहुन्छ? केटी मान्छेले एउटा हुन्छ नि घर परिवारमा त अब 25 अब टिनेज क्रस हुने बित्तिकै बिहा गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ, तर पछिल्लो समय चाहिँ के छ भने विवाह बारे 30 वर्ष पारी भन्छन्। तपाईँ के भन्नुहुन्छ?
त्यही नै होला सायद। विवाहबारे पहिला 20 भन्थ्यो, अहिले 30 भयो, 30 पुगेछ।
30 वर्ष त्यो अहिले 30 विवाह बारे 30 वर्ष पारी।
अब त्यही हो, विवाह चाहिँ सक्षम भइसकेपछि एउटा आफ्नो लेभल बनाइसकेपछि चाहिँ बिहे गर्दा ठिक होला जस्तो लाग्छ। अब माया बस्यो, फ्याट्टै बिहे गर्यो होइन, अनि बिहे गरेपछि भोलि फेरि दुःख पायो, तलाई पर्खी भनेको छ, यताबाट औँला ठडाछ उताबाट औँला ठडाछ।
अनि भोलि कुरा मिल्दैन, उताबाट उता टाढा छ।
अभाव भएपछि जब घरमा अभाव सिर्जना हुन्छ हरेक कुराको, अनि त्यसपछि हुने हो यो डिभोर्स, हरेक कुराहरू, मिसअन्डरस्ट्यान्डिङहरू। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो अभावलाई चाहिँ
त्यो अभाव चाहिँ फाइनेन्सियलीको मात्रै कि?
त्यो अभाव अरू पनि ठुलो कुरा हुन्छ। पहिला सुरुमा त फाइनेन्सियलै नै हुन्छ होला क्या, आफू स्ट्रङ फाइनेन्सियली स्ट्रङ नभएसम्म चाहिँ अलिकति गाह्रै हुन्छ। सक्षम भनौँ न, केटामाथि केटी पुरै डिपेन्ड भइसकेपछि चाहिँ अलिकति केटालाई पनि हाम्य हुन्छ। अहिले अब हरेक कुरा महँगाइको कुराहरू छ, हरेक कुराहरू सबै कुराहरू छ नि त, त्यसमा चाहिँ अब फ्यामिलीलाई चाहिँ लैजानलाई, रफ्तारमा लैजानलाई गाह्रो छ। त्यही भएर दुवैजना चाहिँ
स्ट्रङ।
स्ट्रङ अनि इन्डिपेन्डेन्स भयो भने चाहिँ राम्रो हुन्छ होला।
त्यसरी बिहे गरेको खण्डमा चाहिँ वैवाहिक सम्बन्ध एकदमै स्ट्रङ हुन्छ होला भन्नुहुन्छ।
समझदारी पनि हुनु पर्यो, विश्वास पनि हुनु पर्यो, हरेक एउटा मात्रै कुरा होइन, सबै कुरा हुनु पर्यो दुवैजनामा। त्यो हुन्छ नि, मिल्नु पर्यो कि संजोग संयोग।
सबै कुराहरू मिलेको खण्डमा, त्यही भएर होइन, मिलेपछि अवश्य पनि भइ नै हाल्छ।
मेरो त मिलेको छैन अहिलेसम्म, त्यही भएर भएको छैन। हजुर,
जन्म मृत्यु विवाह माथिबाट नै तय हुन्छ भन्छन् नि, विश्वास गर्नुहुन्छ यो कुरामा?
यो कुरामा म विश्वास गर्छु।
होइन भने कतिले कतिको कति कति वर्षको रिलेसनसिप पनि ब्रेकअप भइरहेको हुन्छ होइन, बिहे गर्ने भनेर फाइनल भएको कुराहरू पनि कहिलेकाहीँ देखिरहेको हुन्छौँ कि।
लास्ट आउन गएर टुक्रिरहेको हुन्छ।
त्यही त,
अब हेर्नुहोस्, एकजनासँग के एउटा गीत थियो नि, के अरे माया एउटासँग बिहे अर्कोसँग भने, यो गीत सुन्दा चाहिँ मलाई त्यही त्यो के अरे त्यो त्यही हो जस्तो लाग्छ के,
अर्कैसँग बिहे अर्कै, माया एउटासँग बिहे अर्कोसँग नै हो जस्तो लाग्छ यहाँलाई।
बिहे अर्कोसँग।
र यस्तो भयो भने चाहिँ फेरि लाइफमा पेन हुन्छ होला जस्तो लाग्छ होइन, मनले एउटा चिज चाहिरहेको हुन्छ अनि अर्को भइदिएको खण्डमा त पक्कै पनि गाह्रो नै हुन्छ होला होइन त, त्यस्तो कुरा हुन्छ होला।
पेन त भइ नै हाल्छ नि, अब देखाउने र नदेखाउने कुरा छुट्टै हो।
देखाउने नदेखाउने कुराहरू छुट्टै छन्, त्यस्तो त्यस्तो हुन्छ होला भन्नुहुन्छ तपाईँ होइन त। र आगामी अरू प्रोजेक्टहरू के छ, के गर्दै हुनुहुन्छ? भिडियोमै व्यस्त हुनुहुन्छ होला, विदेश कता जाँदै हुनुहुन्छ?
अहिले विदेश कार्यक्रम अहिले खासै छैन, अहिले चाहिँ त्यही हो भिडियोज अनि म सब त्यहीँबाट मैले भ्याइरहेको छैन।
हजुर।
अहिले अब म संस्थातिर पनि आबद्ध छु, त्यही भएको कारणले गर्दाखेरिमा अब कहिले एक दुई दिन संस्थाको लागि पनि टाइम निकाल्नु पऱ्यो, समाजसेवा पनि गर्नु पऱ्यो।
सोसियल वर्कमा पनि आबद्ध हुनुहुन्छ?
अब हजुर, लोकदोरी प्रतिष्ठानको केन्द्रीय सदस्य हुँ र पर्फर्मर समाज नेपालको पनि सदस्य।
त्यस्तो सदस्यताहरू लिनुभएको छ।
हजुर,
कहिलेदेखि सङ्घ संस्थाहरूमा आबद्ध हुन थाल्नुभयो?
पर्फर्मरमा चाहिँ 2-3 इयर्स हुन लागिसक्यो। दोहोरी प्रतिष्ठान चाहिँ अहिले भर्खरै धेरै भएको छैन, 3-4 महिना भयो। महाधिवेशन हाम्रो भएर त्यहाँबाट चाहिँ अब लडेर अब जितियो भनौँ न, अत्याधिक मत ल्याएर, त्यो पनि एउटा जितै हो भनौँ।
त्यस्ता त्यस्ता सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, जे होस् व्यस्त जिन्दगी चलिरहेछ।
हजुर, यो मान्छे किन बिग्रिन्छ भन्दा चाहिँ व्यस्त नभएपछि के, घरमा त्यतिकै बसेपछि अनेक थरी कुराहरू सोच दिमागमा आउँदो रहेछ, अनि त्यस्तोहरू आइसकेपछि चाहिँ अनि बिग्रिने कारण चाहिँ मान्छे त्यो रहेछ।
दिमागमा आउने।
व्यस्त भएपछि कामतिर मात्र फोकस हुने, अरू कुरा सोच्नै नपाइने, अनि त्यो भएको कारणले गर्दाखेरिमा त्यो मान्छे चाहिँ सक्सेसको सिँढी चढ्दो रहेछ क्या हो हाम्रो भन्ने भनाइ।
यहाँलाई त्यस्तो लाग्छ र त्यो वास्तविकता पनि त्यही नै हो।
हजुर हजुर, होला सायद।
र 14 फेब आउँदैछ, त्यो नेपालीहरूले देखिन्छ नि एकदम तामझामका साथ अगाडिदेखि नै विभिन्न कुराहरू फेसबुकमा हामी देख्न सक्छौँ। त्यो नेपालीहरूले सेलिब्रेट गर्नु, माया प्रेम गर्नलाई 14 फेब्रुअरी नै कुर्नुपर्छ त पार्वतीजी?
त्यही त हो, स्ट्याटसहरू पनि कहिले कहिले दिइरहन्छ, माया गर्नलाई 14 फेब्रुअरी नै कुर्नु पर्दैन, यदि माया सच्चा छ भने त्यो सधैँ 14 फेब्रुअरी नै हो भन्ने टाइपकोहरू कुर्नु पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँको केसमा चाहिँ कस्तो के छ प्लानिङ 14 फेबको?
केही छैन त्यस्तो, कामबाट फुर्सद भयो 14 फेब्रुअरीको प्लानिङ बनाउनु त।
त्यही पर्सनल लाइफ त हुन्छ नि होइन, टक्क अलि यसरी टाइम छुट्याउँछु, यता जान्छु, साथीहरूसँगै भए पनि भेटघाट।
मेरो त कहिले अपरझट हुन्छ, मेरो जे काम पनि एकदम टुङ्गो नभएको मान्छे के लास्टै। अब काम कहिलेकाहीँ त्यो अब अस्ति मेरो बर्थडे पनि मैले मनाउन पाइनँ राम्रोसँगले, मेरो बर्थडे राम्रोसँगले फ्यामिलीसँग मनाउन नपाएको 3 वर्ष भइसक्यो होला।
कहिले थियो बर्थडे?
पुस 13 गते,
पुसको हुनुहुन्छ तपाईँ।
डिसेम्बर 28।
अनि त्यही त, अब यो अस्ति सुटिङ भयो, दिउँसोदेखि स्टार्ट गरेको राति कति 1-2 बजीसम्म पनि सिद्धिएन। अब 1-2 बजीसम्म त सबैजना सुतिसकेको हुन्छ, फ्यामिली मेम्बर्सहरू रिसाइरहनु भएको थियो। अब काम हो होइन, कामलाई फर्स्ट प्रायोरिटी त मेरो कामलाई नै हुन्छ।
पक्कै पनि।
अब फ्यामिली पनि हो हुन त, अब काम भइराख्दाखेरिमा त अब काम भए पनि क्या, काम भए पो फ्यामिलीहरू पनि खुसी हुन्छ नि त, कामै भएन भने त फेरि छोरी त्यसै घरमा बसेको छ भनेर उहाँहरूलाई पनि टेन्सन हुन थाल्छ नि त। कामलाई त प्रायोरिटी दिनु पऱ्यो नि त।
पक्कै पनि। पक्कै पनि। अहिले तपाईँको परिचय देखेर, तपाईँले गर्नुभएको कामहरू देखेर मम्मी बाबा के भन्नुहुन्छ?
उहाँहरू त एकदम फुल्ली खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ मेरो कामदेखि, एकदम फक्र गर्नुहुन्छ, एकदम हुन्छ नि मेरो छोरी चाहिँ यतिसम्मको यो लेभलमा पुगेर हाम्रो एउटा परिवारलाई नै प्रतिनिधित्व गरेर या कास्टलाई होइन सबैलाई प्रतिनिधित्व गरेर यसरी ठाउँ पुगेको छ, हामी खुसी हुनुहुन्छ।
जे होस् खुसी हुनुहुन्छ होइन तपाईँको कामहरू देखेर। व्यस्त समय दिनुभयो, अहिले फेरि सुटिङमा गइहाल्नुहुन्छ तपाईँ।
हजुर, अब एकछिनपछि
आफ्नो शुभचिन्तकहरूलाई केही भन्नु न।
अब भन्ने कुरा खासै त केही छैन। अब त्यही हो, काम गर्दै जाँदाखेरिमा कहिलेकाहीँ चाहिँ केही कमी कमजोरीहरू गल्तीहरू भइरहेको हुन्छ। हामी यहाँ बसेर काम गरेर हुन्छौँ, तर त्यहाँ बसेर हामीले हेरिरहेको हुँदैनौँ। तपाईँहरूले त्यहाँ बसेर हेरिराख्नु भएको हुन्छ हाम्रो अगाडिपट्टि। त्यो भएको कारणले गर्दामा केही हाम्रो कमी कमजोरी छ भने चाहिँ गल्ती सुधार्नु पर्नेछ भने हजुरहरूले चाहिँ त्यसमा राम्रोसँगले एकदम भद्र भला आदमी तरिकाले कमेन्ट गरिदिनु होला। म आउने दिनहरूमा पनि राम्रो काम गर्नेछु, तपाईँहरूको यो सल्लाह सुझावलाई नै मध्यनजर राखेर अगाडि बढ्नेछु।
यही भन्नुहुन्छ।
Thank you very much.
र यतिन्जेल हामीलाई संसारभरिबाट हेर्नुहुने तपाईँ सबैलाई धन्यवाद। पार्वतीजीलाई कन्ट्याक्ट गर्नको लागि, फलो गर्नको लागि, मेसेज गर्नको लागि फेसबुक आइडी भन्नु त।
Facebook Parvati Rai 16@yahoo.com
पार्वती राई, पार्वती राई मात्रै फेसबुकमा सर्च गर्नुभयो भने पनि उहाँको एउटै मात्रै अकाउन्ट होला होइन, फ्यान पेज पनि छ, फलो गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ।
भयो भने फ्यान पेज पनि छ हजुर।
संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।